नमस्ते एभ्रिवान, आजको यो मिनी भ्लग चाहिँ म स्कुलबाट बनाउँदैछु, किनभने आज चाहिँ हाम्रो स्पेसल डे हो। स्पेसल चाहिँ के रहेछ भनेर तपाईँहरूलाई कौतूहल त लाग्दै होला भने आज हाम्रो स्कुलको 58औं वार्षिक उत्सव तथा अभिभावक दिवस रहेको छ। प्रत्येक वर्ष माघ 20 गते चाहिँ हाम्रो स्कुलको एकदमै स्पेसल डे भव्य नै हुने गरेको छ र आज पनि हाम्रो स्कुलमा चाहिँ भव्य हुँदैछ। स्टुडेन्टहरू यति राम्रो आफ्नै वेशभूषामा सजिएर आउनु भएको छ कि भने हामी मिसहरू चाहिँ आफ्नै ड्रेसमा मजाले राम्री भएर आएको छौँ है। आज चाहिँ यहाँ स्टेजमा चाहिँ अतिथिगणहरू हुनुहुन्छ। आजको कार्यक्रमको सञ्चालन चाहिँ चन्द्र सरले गर्दै हुनुहुन्छ भने प्रत्येक वर्ष तारा सरले गर्दै हुनुहुन्थ्यो। यसपालि चाहिँ अलिकति स्वास्थ्य स्थितिमा चाहिँ गडबड भएको कारणले गर्दा चन्द्र सरले गर्नुभयो है। अनि हाम्रो अतिथिगणहरू आउने क्रम जारी नै छ। कार्यक्रम चाहिँ जति छिटो भने त्यति नै ढिलो सर्ने क्या, त्यही भएको कारणले गर्दा नानीहरूको चाहिँ गानाहरूलाई अगाडि अगाडि सार्दैछौँ। आज भने प्रमुख अतिथि अलिकति ढिलो आउनु भएको कारणले गर्दाखेरि हाम्रो कार्यक्रम लगभग 12-1 बजे नै सुरु भएको थियो। नानीहरूको चाहिँ हामीले भटाभट अगाडि नै अतिथिहरू आउनुभएको थियो, उहाँहरूलाई देखाउँदै थियौँ। आजको हाम्रो कार्यक्रममा प्रमुख अतिथि बेलबारी नगरपालिकाको प्रमुखज्यू नै हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ हाम्रो स्कुलको पूर्व उहाँलाई पनि हामीले बिदाई चाहिँ हामी वार्षिक उत्सवै गर्छौँ भनेका थियौँ र आज हामीले उहाँलाई भव्यताका साथ बिदाई गरेका छौँ। सँगसँगैमा हुनुहुन्छ भगीरथ सर। भगीरथ सर चाहिँ सर्व भएर हाम्रो यहाँनिर तलकै भगवती माविमा हुनुहुन्छ। उहाँको पनि बिदाई हामीले सँगसँगै गरेका छौँ। उहाँहरूलाई हाम्रो विद्यालयतर्फबाट धेरै धेरै माया रहेको छ। यो कार्यक्रममा चाहिँ हामीले अभिभावकहरूलाई पनि गेम खेलाएका थियौँ भने हामीले स्कुलमा गरेका वर्षभरिको कार्यक्रमहरूको पुरस्कार वितरण लगायत फर्स्ट, सेकेन्ड, थर्ड हुन्छ नि, सबै आज नै पुरस्कार वितरण गर्दैछौँ। सबै कार्यक्रमको एकमुष्ट रूप दिने हाम्रो वार्षिक उत्सव चाहिँ त्यही भएर भव्य हुने गरेको छ। तपाईँहरूले हामीलाई विश्वास गरेर दिनुभएको तपाईँहरूको प्यारा प्यारा नानीहरूको चाहिँ तपाईँहरूले पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। यस कार्यक्रममा हामीले बेस्ट अभिभावकलाई पनि हामीले पुरस्कृत गरेका छौँ भने चिट्ठा खेलमा पनि हामीले 6 जनालाई चाहिँ पुरस्कृत गरेका छौँ। पुरस्कारहरू चाहिँ विद्यालयले एकदमै युजफुल घरमै प्रयोग हुने सामानहरू दिएका छौँ। त्यही भएर अभिभावकहरू पनि एकदमै ह्याप्पी हुनुहुन्छ आजको गेममा चाहिँ। यो डिब्बाभित्र चाहिँ पुरस्कारहरूको नाम लेखिएको हुन्छ अनि चन्द्र सरले एनाउन्स गरेर चाहिँ यहाँ अभिभावकहरूलाई दिनुहुन्छ। एकदमै ह्याप्पी हुनुहुन्छ। कसैले सरफ पाउनुभयो, कसैले के पाउनुभयो, एकदमै ह्याप्पी हुनुहुन्छ। आजको कार्यक्रममा चाहिँ विद्यार्थीहरूमा लुकिएको कलाहरूलाई पनि प्रस्फुटन गर्ने भएको कारणले गर्दा कार्यक्रम एकदमै लम्बिएको थियो। लगभग 4-5 बजेसम्म नै हामी स्कुलमै थियौँ। वार्षिक उत्सवको लागि 3 दिन अगाडिदेखि नै तयारी गरिँदै थियो भने विद्यार्थीहरूले विभिन्न फुटबल, भलिबल, इन आउट विद्यार्थीहरूको स्तर अनुसारको गेमहरूमा सहभागी गराइँदै उनीहरूको कम्पिटिसन गराइएको थियो। पुरस्कार वितरण भने हामीले अतिथिवर्गहरूको हातबाट गराइएको थियो। सामुदायिक विद्यालयलाई कसरी टिकाउन सकिन्छ र विद्यार्थीहरूको उज्जवल भविष्य कसरी बनाउन सकिन्छ भन्दै मेयर साहबले अलिकति भाषण दिनुभयो भने अब हाम्रो कार्यक्रमको अन्तिम अवस्थामा आइसकेको छ र विद्यार्थीहरूलाई चाहिँ यसरी पुरस्कृत गरिँदैछ। धैर्य धारण गरेर मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thanks for watching.